यतिखेर यो झण्डी पार्क उद्घाटन हुँदैछ।
उपस्थित सम्पूर्ण पर्दैन, राम्रो देखिँदैन, त्यो राजा महाराजा सिस्टम हुन्छ।
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद छ किरणजीलाई। यो झन्डा पार्क उद्घाटन समारोहमा उपस्थित नगरका उपप्रमुखज्यू, 15 नम्बर वडाका वडाध्यक्षज्यू, 14 नम्बर वडाका वडाध्यक्षज्यू, योजना महाशाखा प्रमुख सुरज सर, पिण्डेश्वर विद्यापीठका प्रधानाध्यापक र उपस्थित सम्पूर्ण पर्दैन, राम्रो देखिँदैन, त्यो राजा महाराजा सिस्टम हुन्छ। हामी भनेको पब्लिक सर्भेन्ट हो होइन, ठिक छ। र उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार छ। अत्यन्तै खुसीको कुरा छ, पार्क हामीले चाहिँ नि उद्घाटन गर्न सक्यौँ। यो पोहोर मात्रै चाहिँ नि हामीले शिलान्यास गरेको पार्क यसरी चाहिँ नि तीव्र गतिमै बनेछ। बिचबिचमा अनुगमनमा पनि चाहिँ नि हामी आएको हो। यहाँहरू सम्पूर्णलाई यो पार्क बनेकोमा र यो पार्कलाई चाहिँ नि अब हामीले नगरको सम्पत्तिको रूपमा सदुपयोग गर्नका लागि सकारात्मक भूमिका खेल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सरकारले मात्रै चाहेर देश विकास हुँदैन, सुरक्षाकर्मीले मात्रै चाहेर शान्ति सुरक्षा हुँदैन। हामी सबैले, यो समाजले होइन, जसले चाहिँ नि उपभोग गर्छौँ त्यो उपभोक्ताले स्वीकार्न जरुरी छ, ग्रहण गर्नु जरुरी छ र उपभोक्ता आफै पनि सकारात्मक रूपमा चाहिँ नि प्रचार प्रसारमा लाग्न पनि जरुरी छ। आज मिडियाकर्मी साथीहरू आउनु भएको छ, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मिडिया बिना आज कुनै पनि घटनाको चर्चा पनि हुँदैन, परिचर्चा केही पनि हुँदैन, समाचारै बन्दैन। र यो कुरा, यो चाहिँ नि एउटा उद्घाटनको यो एउटा कार्यक्रमलाई चाहिँ नि प्रचार प्रसार गर्नका लागि तपाईँहरू आइदिनु भएको छ। अरू बेला पनि आइदिनुहोस् होइन, यो पार्क जाउँ, यहाँ घुमौँ, यो यस्तो बनेको रहेछ भन्ने जानकारी होइन। त्यसले गर्दाखेरि यो पार्कलाई चाहिँ नि अब हामीले सञ्चालन कसरी गर्ने भन्ने बारेमा चाहिँ नि विशेष गरी चाहिँ हाम्रो 15 नम्बर वडाका अध्यक्षज्यूबाट थुप्रै प्रश्नहरू पनि आएको छ, सल्लाहहरू पनि आएको छ। नगर प्रहरी यहाँ हामी खटाउँछौँ होइन, भोलिदेखि नै खटाउँछौँ, एकजना नगर प्रहरी यहाँ रहन्छ। अहिले जाने बित्तिकै म निर्देशन दिइहाल्छु है। म चाहिँ तपाईँको त्यो भरे भोलि गरौँ भन्ने खालको छैन, किनभने जीवन छोटो छ, थुप्रो काम गर्नु छ जस्तो लाग्छ, त्योभन्दा पनि कार्यकाल चाहिँ झन् छोटो छ है, काम थुप्रो छ, बेसरी काम छ। र अर्को कुरा मैले यहाँनिर के देखिरहेको छु भने भ्यू टावरको बारेमा पनि राम्रै छ कुरा, त्योभन्दा पनि मेन चाहिँ मैले यहाँ देखेको चाहिँ दुईवटा लङ रेन्ज टेलिस्कोपिक दूरबीन चाहिन्छ यहाँ होइन, त्यो पनि हामी उपलब्ध गराउँछौँ। म के अरे बाचा गर्छु। यहाँ आएर त्यो दूरबीन लगाउने बित्तिकै यहाँ यति धेरै मान्छेको आगमन हुन्छ, यहाँ यो उचाइमै रहेछ कि, त्यसले गर्दा यसलाई अझै उचाइ बनाउनको लागि अर्को टावर भन्दा पनि यहाँ बसेर चाहिँ ठ्याक्क यसरी हेर्ने। त्यो घन्टाघरमा पनि मैले चाहिँ विदेशतिर जाँदाखेरि एउटा लिएको दूरबीन थियो, त्यो दिएको थिएँ, कुन चाहिँले भाँचिदिएछ। त्यसले गर्दाखेरि सुरक्षाकर्मी हामी राख्छौँ र दुईवटा, एउटा ऊ त्यहाँ र एउटा यहाँनिर चाहिँ राखेर चाहिँ यताबाट दृश्य अवलोकन, उता धरान 4 होइन, यस्तो घुमाएर 360मा घुम्ने। अब यता त हेर्ने कुरो भएन भित्तामा होइन, मौसम खुलेको बेला इटहरी विराटनगरसम्म पनि होइन, विराटनगर त धेरै टाढो भयो, दुअबीसम्म पनि हेर्न सक्ने एउटा लङ रेन्जको टेलिस्कोपिक होइन दूरबीन हामी यहाँ राख्नेछौँ। र अब यो ट्रस त्यति राम्रो भएन भन्ने पनि कतै कम्प्लेन आयो होइन, त्यसलाई पनि हामी फेरि टेक्निकल तपाईँको चाहिँ नि करेक्सन हामीले गर्नुपर्ने हुन्छ होला, त्यहाँ कहाँ कता के पानी भयो भन्ने कुरा। र बर्खा मासमा अब बर्सातमा आउँदाखेरि यहाँनिर बस्नका लागि एउटा ट्रस्ट चाहिँ हामीले तत्काल बनाउनै नै पर्छ, त्यसको लागि पनि म सहयोग गर्छु। यहाँहरू सबैजनाले चाहिँ नि यो प्रचार प्रसार गरिदिनु होला यो पार्कको, म पनि आउँछु।
यसो म आएपछि तपाईँको चाहिँ नि दुई चारवटा यसो भिडियो बनाइहाल्छु। म आफै पनि मिडियाकर्मी त होइन, तर हो जस्तो जस्तो पनि होइन, थुप्रो छ मेरो फलोवर्स, 8-9 लाख फलोवर्स छ। मैले बनाएको त्यो भिडियो लाइक गर्नु नगर्नु एउटा कुरा हो, तर भ्युज धेरै भइरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो प्रचार प्रसार हुने नै छ। र यसले चाहिँ नि हाम्रो धरानमा एउटा अत्यन्तै सुन्दर र युनिक टाइपको पार्क होइन, झन्डा पार्क, जहाँ चाहिँ हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा, जुन झन्डाको मुनि हामी चाहिँ नि गोलबन्द हुन गर्व गर्छौँ, त्यो झन्डा चाहिँ मेन एट्र्याक्सन हो यहाँको। र यसमा चाहिँ नि अरू अरू पनि थुप्रै कुराहरू हामी निकाल्न सक्छौँ होला। त्यो चाहिँ नि पार्क व्यवस्थापन, त्यो अलिकति आर्टिस्टहरू हुँदो रहेछन् होइन, उहाँहरूको सल्लाह लिएर चाहिँ यसलाई प्रमोट हामीले गरौँ। र यहाँनिर चाहिँ नि अब होइन यो सटर चाहिँ विद्यापीठले नै सञ्चालन गर्ने भन्ने खालको हाम्रो एमओयु होला सम्झौता। र यहाँनिर पनि त्यही होइन, यसो चाहिँ नि अब आउने अनि आएर जाने मात्रै भन्दा पनि यसो चिया पानी सामान्य भयो भने अझ राम्रो हुन्छ। र सबैभन्दा यो पार्कको होइन सबैभन्दा ठुलो महत्त्व चाहिँ यो पिण्डेश्वरमा जतिखेर बोलबम मेला लाग्छ नि, त्यतिखेर चाहिँ आयो दर्शन गर्यो, बस्ने ठाउँ कहीँ छैन भन्दाखेरि चाहिँ यहाँनिर आउनुभयो भने, तीर्थालु भक्तजनहरू आउनुभयो भने त्यतिखेर चाहिँ यो अत्यन्तै धेरै महत्त्वको हुनेछ। पार्क भन्ने कुरा चाहिँ कस्तो रहेछ भने बस पार्क भन्छौँ नि, त्यो बस कुदी मात्रै राख्ने होइन नि, होइन कुदी मात्रै राख्ने, उडी मात्रै राख्ने चिज होइन, त्यो कहीँ कतै बिसाउनु पर्छ होइन। हामी पनि जीवनमा बिजी छौँ, जे पनि बिजी छ होइन। हामी हेर्छौँ कमिला कुदेको कुदेकै कुदेको, सबभन्दा बिजी चाहिँ कमिला हुन्छ जस्तो लाग्छ। म माछा हेर्छु पौडेको पौडेकै छ होइन। भनिसकेपछि हामी पनि अत्यन्तै व्यस्त मान्छे होइन, हाम्रो घरदेखि लिएर पेसा व्यवसाय विभिन्न खालका तनावहरू भइराखेको बेलामा हामीलाई बिसाउनु पर्छ। त्यो चाहिँ मेन्टल हेल्थको लागि पनि आवश्यक हो रे भन्ने चाहिँ विज्ञको भनाइ छ। त्यस्तो एउटा चाहिँ नि होइन रेस्ट गर्ने ठाउँको रूपमा पार्कहरू हामीले थुप्रै थुप्रै निर्माण गरिरहेका छौँ, गरौँ, अझै गर्दै जाउँ। अघि भर्खर सुरजजीले आँकडा भन्दै हुनुहुन्थ्यो, हामीलाई त त्यत्रो धेरै पार्क चाहिन्छ भन्दै हुनुहुन्थ्यो होइन। र ती पार्कहरू पनि भविष्यमा पनि बनाउँदै जाउँ। सकारात्मक रूपमा हामी चाहिँ नै अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि प्राप्तिहरू हुँदै नै जानेछन्। र एउटा कुरा चाहिँ यो खानेपानीको ट्याङ्की, त्यो ट्याङ्की बनाउँदाखेरि अब हुन त यो कस्तो भने नगर प्रमुखको पद अथवा जनप्रतिनिधिको पद, कुनै त्यो वडा अध्यक्षको पद पनि त्यस्तै नै हुन्छ होइन। चाहिँ अब म थिइनँ अब म जान्दिनँ भन्न पाइँदैन होइन। म थिएँ या थिइनँ जोसुकै होस्, पहिलाको नेतृत्वले गरेको त्यो सम्झौता त्यो मैले हेर्नै पर्छ। म हेर्छु के भनेर चाहिँ उहाँहरूले जग्गा उपलब्ध गराउनु भएको थियो, यो के भएको थियो त त्यो पानी ट्याङ्की बन्दै गर्दाखेरि, आजभन्दा लगभग 10 वर्ष पहिला 12 वर्ष पहिला कुराहरू होला होइन। त्यसलाई म हेर्छु र त्यस पछाडि हामीले के बनाइदिन्छौँ भनेको थियो त्यो अनुसार चाहिँ नि अब पूर्व जनप्रतिनिधिज्यूहरूले बोलिराख्नु भएको वचन यदि त्यो हाम्रो चाहिँ नि बजेटभित्र आउने, हाम्रो चाहिँ नि होइन बर्कतले भ्याउनेसम्म छ भने म अवश्य पनि सहयोग गर्ने नै छु, काम नगर्ने भन्ने कुरा छैन। बाटाहरूको कुरा पनि अघि भर्खर भयो, अब सबै कुरा उठेको मैले यहाँ उत्तर नदी जाँदाखेरि फेरि अधुरो हुन्छ होला होइन। बाटाहरू पनि हामीले बनाउँदैछौँ, बनाउनुपर्छ। मैले चाहिँ अब यसपालि यो सुरजजीसँग भनी चाहिँ राखेको छु थुप्रो, हामी कुन मोडलमा जानुपर्छ भने अलकत्र किन्ने अनि त्यो तल सर्दुको तलतिरको क्रसर पनि चलाउने क्या है, त्यहाँ कसरी हुन्छ ढुङ्गा दिने उसलाई, अनि उसले जुन पिनेर लिएको प्रोडक्ट, त्यो प्रोडक्ट चाहिँ हामी आफैले तपाईँको चाहिँ नि उसले अब आधी लान्छ होला आधी हामीले दिएर चाहिँ त्यो त्यसरी गर्न सकियो भने छिटो छरितो हुन्थ्यो भन्ने हो। किनभने यो तपाईँको चाहिँ नि ठेक्कापट्टाको कुरा अत्यन्तै ढिलो हुने रहेछ। अब यत्रो खाल्डा भइसक्यो, अब टेन्डर आह्वान गर्नुपर्ने, के जति भन्नुपर्ने होइन, त्यो के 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 थुप्रो प्रक्रिया हुँदा हुँदा मान्छे चाहिँ तपाईँको त्यहाँनिर अल्झेर घाइते भइसकेको स्थिति छ। अब त्यो फेरि प्रक्रिया मान्दिनँ भन्नु पनि पाइएन होइन, ल अहिले तुरुन्त गर भनेर जबरजस्ती गर्नु पनि मिलेन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरा प्रक्रियाको कारणले के को कारणले ढिलो हुने भएको कारणले त्यो मोडलमा पनि हामीले बाटोहरू रिपेयर गर्नुपर्छ कि भन्ने कोसिस गर्दैछौँ होइन। त्यो हामी सरसल्लाहमा छौँ। भने जस्तो सजिलो त के हुन्थ्यो र, केही सजिलो छैन र त्यो पनि हुने नै छ। र यहाँको यो बाटो रिपेयर गर्ने पनि अब फुको फालो समय आओस् होइन।
र त्यसमा चाहिँ नि हामीले बहुवर्षीय ठेक्का लगाउने के के कामहरू थुप्रो गरिरहेका छौँ। बाढी पहिरोले गर्दाखेरि अत्यन्तै धेरै देशभर क्षति भएको छ, अवश्य हाम्रो नगरमा पनि भएको छ, बाटोघाटो ढलहरू होइन। तर हामी लकी छौँ यो सेन्समा कि पानी चाहिँ बगेर गइहाल्छ। फेरि अनलक्की त्यो सेन्समा छौँ कि हामीले पानीलाई स्टोर गर्न सक्दैनौँ होइन, बगेर गइहाल्छ, सोसिहाल्छ। त्यसले गर्दाखेरि खानेपानीको दुःख चाहिँ अब सुखायाममा हुने गरेको छ। त्यहीँ फाइदा पनि हुँदो रहेछ, त्यहीँ बेफाइदा पनि हुँदो रहेछ। प्रकृतिले सबै कुरा हामीलाई फेभरेबल हुने चाहिँ ठाउँ त्यस्तो कहीँ हुँदैन रहेछ होइन। पोखरामा तालै ताल छ, कुन दिन चाहिँ डुब्छ है भन्ने जोखिम होइन, त्यो खालको। अब हाम्रोमा खोलाखोली छैन, डुबान चाहिँ त्यत्रो हुँदैन, तर अलि अस्ति खरेले चाहिँ गर्यो। तर खानेपानीको समस्या 600 फिट तल खन्दाखेरि पनि ननिस्किने भन्ने खालको, तल जङ्गलमा खन्नुपर्ने 600 फिट भनेको थोरै हो त त्यो तल। त्यहीँ तल तरारामा गयो भने तपाईँको चाहिँ नि होइन 30-35 फिटमा पानी निस्किहाल्छ। यी चिजहरू पनि छन्, तर केही छैन। हामी जस्तो ठाउँमा छौँ त्यही हो हाम्रो देश, त्यही हाम्रो ठाउँ होइन। त्यसैलाई हामीले चाहिँ त्यसको गुणहरूलाई प्रयोग गरेर ती स्रोत साधनहरूलाई चाहिँ चिनेर परिचालन गरेर हामी बाँच्नुपर्छ र विकास गर्नुपर्छ भन्ने अवधारणा सधैँभरि हाम्रो मनमा छँदै नै छ। यहाँहरू सम्पूर्णलाई अमूल्य समय दिएर यो उद्घाटन कार्यक्रम सफल बनाउनका लागि आइदिनु भएकोमा विशेष गरी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै र यहाँ यो पार्कलाई यसरी चाहिँ सफलीभूत बनाउनका लागि विभिन्न किसिमले है हामी जनप्रतिनिधिहरूले त निर्णय गर्ने हो, यसलाई चाहिँ नि प्राविधिक हिसाबबाट विभिन्न खालका चाहिँ नि सेपहरू जुन निकालेर साथै निर्माण व्यवसायीले पनि यसलाई चाहिँ नि होइन अनेक तपाईँको चाहिँ नि यसका बावजुद पनि समयमै भयो होला होइन, समयमा निर्माण गरेर चाहिँ नि हामीलाई हस्तान्तरण गर्नुभएकोमा बधाई पनि दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो भनाइ यहीँ राखेँ। हस्, धन्यवाद।
अईन्द्र विक्रम बेगाज्यूलाई अनुरोध गर्दछु।
सहभागी सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू सबैमा नमस्कार, अभिवादन। अब यो हाम्रै कार्यकालमा शिलान्यास भएर हाम्रै कालमा सम्पन्न भएको एउटा प्रोजेक्टको रूपमा यो रहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ खुसी लाग्ने नै भयो होइन। अब परिकल्पना भयो, तर हाम्रो पालामै शिलान्यास भएर हाम्रै पालामा देखिएको प्रोजेक्ट अहिलेसम्मको यो देख्यौ भन त पाइयो झन्डा पार्क हामीले शिलान्यास गरे हो, हामीले उद्घाटन गऱ्यौँ भनेपछि एकदम हामीलाई पनि खुसी लागेको छ। र यो झन्डा पार्क उद्घाटन गर्दै गर्दाखेरि यसका सुरक्षाका प्रश्न, यसको व्यवस्थापनका प्रश्नका बारेमा थुप्रै कुराहरू धरान 15 का वडाध्यक्षज्यूले उठाउनुभयो। हामी मेयर साहबसँग कानेखुसी त गर्दै थियौँ, गरिरहेका थियौँ। अब यद्यपि यसको व्यवस्थापन चाहिँ मुख्य पाटो हो, बनाउनु एउटा पाटो भयो, त्यो पनि धेरै गाह्रो चिज हुन्छ होइन। यद्यपि बनिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गरेर सञ्चालन गर्ने कुरो अझ महत्त्वपूर्ण पाटो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, बनाएर छोडिदियो भने त्यसको कुनै अर्थ पनि हुँदैन, त्यसको कुनै महत्त्व पनि हुँदैन। त्यसले यसको व्यवस्थापकीय पाटोलाई अलिकति हामी सरसल्लाह गरेर यसलाई कसरी चलाउन सकिन्छ, यसलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा अलिकति हामी सरसल्लाह गर्ने नै छौँ। अब यो विशेष गरेर यो पार्क बन्नमा हाम्रो पिण्डेश्वर क्याम्पसको असाध्यै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँहरूलाई म यो पार्क बन्ने वातावरण बनाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका निम्ति धरान 14, 15 का वडाध्यक्षज्यूहरू पनि जोडले लाग्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने उहाँहरूले जोडले नलागेको भए सम्भव पनि थिएन। अब यो परिकल्पना धेरै अगाडिदेखि भयो, अघि हाम्रो नरेशजीले अलिक लामो इतिहास पनि जोड्नुभयो। यद्यपि हामीले कुनै पूर्वाग्रह नराखिकन नगरको हितमा, विकास र समृद्धिको मुद्दामा हामी एक भएर जसले परिकल्पना गरे पनि, जसले गरे पनि धरानकै हितमा थियो भनेर त्यसलाई सम्मान गरेर बजेट छुट्याएको र यसलाई बहुवर्षमा लागेको कुरा पनि तपाईँलाई भन्न त पाइयो नि हजुर, पाइयो नि होइन। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँले मानिदिनु पऱ्यो फेरि होइन। यो बाङ्गो टिङ्गो कुरा गरेर हुँदैन, सिधा कुरा गर्नु पऱ्यो होइन। कहिलेकाहीँ बाङ्गो भने समस्या पर्छ कि, सिधा भनिदिएको हजुर है। त्यसले राम्रो कुरा जसले गरे पनि हामीले समर्थन साथ सहयोग गर्नुपर्छ। कि अहिलेको धरानको नेतृत्व हामी कसैलाई पूर्वाग्रही आँखाबाट हेर्नु हुँदैन भन्छ। म चाहिँ हेर्नुहोस्, हामीले त्यसरी हेर्न हुँदैन। राम्रा कुरा छन् भने समर्थन गर्ने, सहयोग गर्ने, सम्पन्न गर्नका निम्ति आफूले प्रयत्न गर्ने होइन। अहिले हाम्रो यो समकालीन समाज कस्तो हुँदैछ भने सहीले सही भन्न नसक्ने होइन? अर्कोले सही गरेको छ भने भन्यो भने त म पो खस्किन्छु कि भनेर त्यसलाई सही नभनिदिएर त्यसलाई गलत साबित गर्ने प्रयत्न गर्ने, अझ नङ्ग्याउनेतिर लाग्ने समाज पनि छ। त्यो समाजलाई हामीले जवाफ व्यवहारबाट यसरी दिनुपर्छ भन्ने लाग्छ मलाई, होइन? यो व्यवहारबाट दिनु पऱ्यो नि जवाफ त, मुखले भनेर मात्र भएन। त्यसैले गर्दाखेरि फेरि पनि भने धरानको विकास र समृद्धि हाम्रो सपना हो। त्यो सपना बोकेर हामीले चाहिँ पब्लिकबाट म्यान्डेट लिएर हामी आयौँ। त्यो म्यान्डेट लिएर आएको व्यक्तित्वले त्यही ढङ्गले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्दछ जस्तो लाग्दछ मलाई। त्यसैले फेरि पनि म धेरै कुरा राखिनँ, होइन? अब थुप्रै मागहरू छन्। अब यहाँनिर चाहिँ नि विशेष गरेर 15 नम्बरका वडा अध्यक्षले 14 र 15 को संयुक्त प्रतिनिधित्व गर्दै उहाँले आफ्नो विषयवस्तु राख्नुभयो। अब थुप्रै कुराहरू छन्, टावर बनाउनु छ, ट्रस्ट बनाउनु छ, अरू थुप्रै थुप्रै कुराहरू बनाउनु पर्ने छन्। अब हामी त्यसो भएर पनि सल्लाह गर्न सकिन्छ, होइन? अब यहाँ छलफल चलिसकेपछि त्यो छलफललाई छलफल गराएर निष्कर्ष निकाल्ने दायित्व र जिम्मा पनि हाम्रो हो, होइन? यहाँ यो वास्तवमा यो हिजो कस्तो थियो भन्ने कुरो हामीलाई याद छ, हेर्नुहोस् यो ठाउँ, तर यसको आकार, यसको प्रकार, यसको स्वरूप सबै बदलिएको छ र बदलिएको रूपलाई अझ उच्च स्तरमा लैजानको निम्ति हामीले भूमिका निर्वाह गरौँ। र यो अब चाहिँ नि पार्क उद्घाटन कार्यक्रममा सरिक हुनको निम्ति आउनुभएका यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, क्याम्पसका चाहिँ सरहरू, पत्रकार साथीहरू सम्पूर्णलाई फेरि पनि अब यो हाम्रो कार्यकालमा बन्यो भन्ने पार्क हामीले चाहिँ नि सगौरव भन्ने कार्यक्रममा तपाईँहरूले आइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।